Hello everyone, welcome to another episode of Ke Aaja Gharmai. Ke Aaja Gharmai, which is your daily live show जुन आउँछ every Sunday to Friday 12:30 बजेदेखि 1:30 बजेसम्म live on Kantipur TV HD. And in this show we talk about everything related to our lifestyle, about our well-being. Raw we also have some special guests र उहाँहरूको expertise, उहाँको journey, उहाँको experience पनि हामी धेरै कुरा सिक्ने प्रयास गर्छौँ। We try to get a lot of new information as well. र आज पनि to give you company, I am your host Sagarika. र आज Friday, I am not alone because I have two very special ladies as well. Well, मसँग हुनुहुन्छ एकदमै young एजमा पनि they're very active and they are in fact, one of them is the president of Rotaract Club of Patan West, Ayushma Mallaji. And we also have the secretary of Rotaract Club of Patan West, Uchika Adhikariji. So let's welcome both our guests. Hello.
Hello.
Welcome to our show. I hope I got your name correct. Like, did I get it correct?
Yeah, you did.
I did, right? All right. So सुरुमा त like I said, both of you, you're very young, होइन, early 20s मै हुनुहुन्छ. So what are you doing अहिले? के गर्दै हुनुहुन्छ Rotaract Club बाहेक पनि? What are you involved in?
म चाहिँ सेन्ट जेभियर्स कलेजमा IT पढिरहेको छु फाइनल इयरमा। So that's it, Rotaract अनि college.
Okay. So you're a student, होइन?
Yes.
अनि उचिकाजी?
म पनि अहिले IT गरिरहेको छु, सेन्ट जेभियर्स कलेजमा चाहिँ IT पढिरहेको छु, मेरो पनि फाइनल इयर हो। अनि मैले चाहिँ अर्को एउटा कलिसल क्रिएसन्स भनेर एउटा कम्पनी जस्तो खोलेको छु। यो चाहिँ बेसिकली एउटा एजुकेसन सेन्टर हो।
Okay, so you both are into IT, होइन? र कति कति टाइम भयो यहाँ रोट्र्याक्ट जोइन गर्नुभएको चाहिँ?
मैले रोट्र्याक्ट जोइन गरेको चाहिँ 2015मा। सो यो मेरो फोर्थ इयर इन रोट्र्याक्ट।
Okay, so you must be like in your teens, होइन, यहाँले जोइन गर्दाखेरि?
हजुर।
ओके, र तपाईँले चाहिँ?
मैले जोइन गरेको यही वर्ष मात्र जोइन गरेको हो मैले।
Okay, so it's been almost a year, होइन? अब अगेन धेरैजनालाई चाहिँ सायद के कन्फ्युजन हुन्छ, इनफ्याक्ट मैले अघि पनि भन्नु थिएँ कि even I don't know properly चाहिँ रोट्र्याक्ट भनेको के हो, कति धेरैवटा क्लब्सहरू पनि छ नि त, so we get confused as well. So रोट्र्याक्टको बारेमा what is it, यसको अब्जेक्टिभ के हो र किन चाहिँ रोट्र्याक्ट क्लबमा धेरैजना युथहरू they interested to join भन्ने बारेमा पनि can you just tell us a little about it?
So Rotaract भनेको चाहिँ एउटा non profit non political organization हो। यहाँ चाहिँ हामीहरू रोट्र्याक्टर्सहरू चाहिँ भलन्टरीली आउने गर्छौँ र रोट्र्याक्टको मेन मोटिभ भनेको चाहिँ there are three main motives of Rotaract. One भनेको चाहिँ हाम्रो प्रोफेसनल एन्ड लिडरसिप डेभलपमेन्ट, अर्को भनेको चाहिँ कम्युनिटी सर्भिस, अनि अर्को भनेको चाहिँ it's fellowship through service.
Okay.
So basically हामीहरू रोट्र्याक्टमा आउनुको रिजन चाहिँ हामीहरूले आफूलाई सेल्फ ग्रुम पनि गर्न सकौँ and to give back to the community as well. Okay, र अगेन अब रोट्र्याक्ट पनि लाइक I asked you अघि पनि होइन, कति धेरैवटा छ नि त। So what is this about? जस्तै यहाँहरू चाहिँ पाटन वेस्टबाट चाहिँ यहाँ दुवैजना हुनुहुन्छ, इन टोटल चाहिँ कतिवटा छ नेपाल र भुटानको? सायद यो दुइटा गरेर क्लब चाहिँ त्यसरी छ, right? So can you tell us about it?
हाम्रो चाहिँ डिस्ट्रिक्ट 3292 भनेर नेपाल र भुटानको क्लब्सहरूलाई काउन्ट गर्छौँ। अनि अहिले टोटल चाहिँ 125वटा क्लब्स छन् टोटल हाम्रो डिस्ट्रिक्टमा।
Okay.
So भुटानमा चाहिँ अहिले क्लब्सहरू छैन, त्यही भएर नेपालमा नै हाम्रो 125 क्लब्स सबै टोटल चाहिँ छ।
Oh wow. So there are 125 र I think यो across the country सबै डिफ्रेन्ट प्लेसेसमा पनि छ, होइन?
हो।
र यसमा यदि कोही व्यक्ति होइन रोट्र्याक्टमा join, if they want to join the club and be a member of it, what are the criterias? कि कसरी चाहिँ how to get started?
रोट्र्याक्टमा चाहिँ कस्तो छ भन्दा सबै क्लबको आफ्नो छुट्टा छुट्टै क्राइटेरिया हुन्छ। Rotaract Club of Patan West हाम्रो क्लबको लागि चाहिँ हामीले दुईवटा जेनरल मिटिङ अनि त्यसपछि एउटा इभेन्ट अटेन्ड गर्नुपर्ने हुन्छ। हाम्रो जेनरल मिटिङ चाहिँ क्याफे डी पाटनमा अड स्याटरडेजमा हुन्छ, इङ्ग्लिस मन्थको अड स्याटरडेजमा 10 एएममा सुरु हुन्छ।
ए ओके
सो त्यही हो, दुईवटा मिटिङ अनि एउटा इभेन्ट अटेन्ड गरिसकेपछि चाहिँ उहाँहरूले एउटा फर्म भर्नुपर्ने हुन्छ र सँगै आफ्नो सिभी दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले मेम्बर इन्डक्सनको प्रोसेस सुरु गर्छौँ।
ओके, र यो त जुन यहाँले भन्नुभयो नि मिटिङ्सहरू इभेन्ट्सहरू अटेन्ड गर्नुपर्ने, त्यसबाहेक पनि can anyone join Rotaract? कुनै एज लिमिटहरू पनि केही हुन्छ कि?
एज लिमिट चाहिँ रोट्र्याक्टर्सहरूको लागि चाहिँ 18 to 30। So 30 cross भएपछि चाहिँ उहाँहरू चाहिँ टर्मिनेट हुनुहुन्छ।
ओके,
अनि 18भन्दा अगाडिको लागि चाहिँ हामीसँग इन्टरेक्ट क्लब भनेर चाहिँ हुन्छ।
त्यो चाहिँ बिलो 18को लागि?
हजुर हो।
ए ओके, सो बेसिकली 30 इयर्ससम्म चाहिँ anyone who is interested can be a part of it as well, right?
हजुर।
Alright, so we also have some pictures होइन, जुन यहाँको एक्टिभिटिजहरूको, यहाँको प्रोग्राम्स इभेन्ट्सहरूको पिक्चर्सहरू पनि हामीसँग छन्। सो अहिलेको लागि let's have a look at that and we will be back in conversation with Ayushmaji and Uchikaji.
So we saw so many pictures, यहाँको इन्भल्भमेन्ट डिफ्रेन्ट किसिमको एक्टिभिटिजमा, इभेन्ट्समा इन्भल्भमेन्टको पनि हामीले फोटोजहरू हेऱ्यौँ। सो I want know यहाँहरूबाट नै कि कस्तो किसिमको अरू एक्टिभिटिज सायद जुन हामीले फोटोमा देखिसकेको छौँ अर नदेखेको अरू एक्टिभिटिजहरू चाहिँ के के किसिमको प्रोग्राम्सहरू चाहिँ हुन्छ रोट्र्याक्टबाट?
सो रोट्र्याक्टमा चाहिँ हाम्रो बेसिकली एउटा अर्गनाइजेसनल हायरार्की जस्तो पनि हुन्छ। अनि यसमा चाहिँ हाम्रो डिफ्रेन्ट सर्भिस एभेन्यूहरू हुन्छ, जस्तो कि हाम्रो क्लब सर्भिस भन्छौँ र क्लब सर्भिसमा चाहिँ हाम्रो क्लब मेम्बर्सहरू हाम्रो डिफ्रेन्ट फिल्डबाट आउनुभएको हुन्छ नि त। लाइक ऊ र म चाहिँ एउटैबाट पऱ्यौँ, तर हामीसँग डिफ्रेन्ट डाइभर्स ब्याकग्राउन्डकोहरू मान्छेहरू हुनुहुन्छ। सो क्लबमा पनि हामीले नेटवर्किङहरू र फेलोसिप बढाउनको लागि चाहिँ क्लब सर्भिसबाट चाहिँ हामीहरूले फेलोसिप पार्टिजहरू अनि इभेन्ट्सहरू गर्ने गर्छौँ, ग्यादरिङ्सहरू गर्छौँ।
Okay. Gatherings and all.
सो बेसिकली त्यो चाहिँ क्लब सर्भिसमा पर्छ। अनि कम्युनिटी सर्भिसमा चाहिँ हामीले हाम्रो कम्युनिटीमा के निड छ त त्यो एनालाइज गरेर, त्यसको बारेमा डिस्कसन गरेर, त्यसको प्रब्लम्सहरू आइडेन्टिफाई गरेर त्यसको सोल्युसनहरू चाहिँ हामीले मिटिङ्समा डिस्कस गर्छौँ र त्यसलाई फर्दर अब अगाडि कसरी बढाउने भनेर।
कसरी इम्प्लिमेन्टेसनमा लाने भनेर पनि यहाँहरू चाहिँ you guys plan about it as well.
हजुर।
Okay, अब जस्तै यहाँले भन्नुभयो नि क्लब सर्भिसमा चाहिँ जस्तै उत्सिकाजीलाई मैले सोध्न चाहेँ होइन, क्लबकै मेम्बर्सहरू एकअर्कालाई you guys help each other to groom आफ्नो पर्सनालिटीदेखि लिएर स्किल्स डेभलपमेन्टको लागि पनि। So do you also have this kind of interactions with other clubs? जस्तै पाटन वेस्ट चाहिँ यहाँहरूको भयो होइन, त्यस्तै गरेर नेपालभरि 125 एउटा अरू क्लबहरूमा पनि तपाईँको इन्टरेक्सन चाहिँ कसरी हुन्छ, कतिको हुन्छ?
हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा हामीले ट्विनसिप भनेर पनि गर्छौँ, ट्विन क्लब फर्मेसन भनेर दुईवटा क्लब्सहरू चाहिँ ट्विनसिप गरेर फेलोसिप बढाउने अनि त्यसपछि यस्तै प्रोग्राम्सहरूलाई पनि सँगै कन्डक्ट गर्ने भनेर भइरहेको हुन्छ।
ओके।
अनि मोर देन that अर्को के पनि हुन्छ भन्दा ट्विनसिप नभएको क्लब्सहरूमा पनि दुई तिनवटा क्लबहरू मिलेर एउटा कुनै इभेन्ट अर्गनाइज गर्ने, ठुलो ठुलो इभेन्टहरू छ भने एउटा क्लबको मात्र मान्छेहरूले पुग्दैन नि त, अनि त्यो भएपछि दुई तिनवटा क्लबहरू सँगै मिलेर काम गर्ने पनि गर्छौँ।
सो कोलाबोरेसनमा, टिम वर्कमा पनि हुन्छ होइन। यहाँहरूले अर्गनाइज गर्नुभएको एकदम मेमोरेबल कुनै इभेन्ट अरू कुनै प्रोग्राम चाहिँ कुन छ जुन जसमा चाहिँ यहाँले केही सिक्नु पनि भयो र at the same time it was very memorable for you guys?
For me it was project motivation. हाम्रो Project motivation भनेर चाहिँ लास्ट इयर स्टार्ट भएको थियो।
Okay.
यो चाहिँ हाम्रो कम्युनिटी सर्भिस अन्डरमा पर्छ र प्रोजेक्ट मोटिभेसनमा चाहिँ हामीले बन्सीघाट इन्फर्मल सेटलमेन्ट एरियाको ड्रप आउट स्टुडेन्ट्सहरूलाई चाहिँ एजुकेसनको इम्पोर्टेन्स अनि Moral भ्याल्युजहरूको इम्पोर्टेन्सहरूको लागि चाहिँ मोटिभेट गर्नुपर्छ यस्तो स्टुडेन्ट्सहरूलाई भनेर चाहिँ हाम्रो लास्ट इयरको नयाँ मेम्बरले चाहिँ प्रोजेक्ट प्रपोज गर्नुभएको थियो अनि it was passed.
Wow.
अनि त्यसपछि म चाहिँ अलि डाउटफुल थिएँ कि भन्नाले त्यो प्रोजेक्ट हुन्छ नि, because I'm not really good with kids, अनि कसरी गर्छ होला, will it be feasible, will it be हुन्छ नि अब प्रोडक्टिभ त हुनु पऱ्यो नि त।
Yeah.
So it was something I was very doubtful about. तर after the project it was one of the most successful projects of our club. अनि हामीले यो वर्ष पनि कन्टिन्यू गऱ्यौँ। त्यसमा चाहिँ the students that we met there हुन्छ नि, it was so overwhelming, yes, because हामीहरू कस्तो ठाउँमा हुन्छ नि, हाम्रो इन्भाइरोमेन्ट कस्तो डिफ्रेन्ट हुन्छ अनि उहाँहरूको इन्भाइरोमेन्ट कस्तो डिफ्रेन्ट थियो, अनि it gave me a different perspective on life.
Overwhelming. हजुर।
अनि त्यसपछि I think it was very memorable.
Very memorable. अनि यहाँको चाहिँ एकदम मेमोरेबल प्रोग्राम?
मैले चाहिँ अब यही वर्ष मात्र जोइन गरेँ अनि यो वर्ष नै म सेक्रेटरी भएर काम गर्ने मौका पाएँ। अनि यसपालि चाहिँ मैले के गरेको थिएँ भन्दा हाम्रो stand up against women violence भनेर यो स्लोगनको अन्डरमा एउटा International project propose गरेको थिएँ।
Okay.
अनि क्लबमा डिस्कस भइसकेपछि चाहिँ यो प्रोजेक्ट हुन्छ नि त गरौँ भन्ने कुरा भयो। अनि हाम्रो इन्टरनेसनल एभेन्यूभित्रको प्रोजेक्टहरूमा चाहिँ कस्तो हुन्छ भन्दा हामीले सबै वर्ल्ड वाइड नै सबै डिस्ट्रिक्टको क्लब्सहरूलाई कल आउट गर्छौँ अनि हाम्रो स्लोगनको अन्डरमा तपाईँहरूकोबाट के फिजिबल हुन्छ त वुमेन भायोलेन्स एन्ड गर्नको लागि भन्ने कुरामा चाहिँ उहाँहरूलाई सानोतिनो इभेन्ट चाहिँ भए पनि अर्गनाइज गर्न रिक्वेस्ट गर्छौँ। अनि यसरी चाहिँ हाम्रो 20वटा डिफ्रेन्ट क्लब्स, डिफ्रेन्ट डिस्ट्रिक्टबाट क्लब्सहरू आउनुभएको थियो। अनि त्यहाँबाट चाहिँ हाम्रो यो प्रोजेक्ट एकदम सक्सेसफुल भयो, धेरैजनाले पार्टिसिपेट गर्नुभयो अनि एकदमै राम्रो भयो। मलाई चाहिँ यो एकदमै मेमोरेबल छ मेरो लागि।
Well, that's wonderful. र साथसाथै लाइक you know यहाँको पर्सनल ग्रोथ पनि भयो होला। यहाँको त 4 इयर्स भइसक्यो, तपाईँको चाहिँ 1 इयर कम्प्लिट भयो and you working as a secretary, which again is a great thing होइन। सो आफूलाई पर्सनल ग्रोथ चाहिँ के फिल हुन्छ? जस्तै मैले पहिला जोइन गरेको बेला र अहिले चाहिँ I'm sure धेरै अब धेरै मान्छेहरूसँग इन्टरेक्सन हुन्छ, you learn a lot of things skills wise, soft skill wise होइन। सो पर्सनल ग्रोथ चाहिँ के महसुस हुन्छ यहाँलाई?
मेरो केसमा चाहिँ के भयो भन्दा मैले यो वर्ष मात्र जोइन गरेँ।
हजुर।
अनि त्यसपछि सुरुमा चाहिँ म अलिकति इन्ट्रोभर्ट काइन्ड अफ पर्सन, खासै बाहिर नबोल्ने, आफ्नो साथीहरूसँग चाहिँ मिल्ने तर धेरैजनासँग इन्टरेक्ट नगर्ने खालको मान्छे। क्लबमा आइसकेपछि चाहिँ अब जस्तो ठाउँमा पनि गएर बोल्न सिक्न पऱ्यो, बोल्न पऱ्यो, इन्टरेक्ट गर्नु पऱ्यो, यो सबै कुराहरू सिकेँ।
ओके।
अनि मोर देन that अर्को के पनि भयो भन्दा स्किल्सहरूमा अब कसरी टिममा कसरी काम गर्नुपर्छ, कुनै पनि प्रोजेक्ट कसरी लिड गर्नुपर्छ, यस्तो कुराहरू चाहिँ एकदम धेरै नै हेल्प भएको छ मलाई।
वाउ। ओके, र तपाईँको?
मेरो चाहिँ एक्चुली मैले इनिसियली क्लब जोइन गर्दाखेरि चाहिँ मेरो चाहिँ कम्युनिटी सर्भिस भनेर सोल मोटिभले चाहिँ मैले जोइन गरेको थिएँ। बट then क्लबमा आइसकेपछि चाहिँ एउटा प्रोफेसनल इन्भाइरोमेन्ट थियो। अनि त्यसपछि I got to learn a lot of things from people who were हुन्छ नि एकदम senior profession wise, age wise. अनि त्यसरी नै सिक्दै जाँदाखेरि चाहिँ I think the most important thing that I've learned from Rotaract is networking is very important and time management.
Time management and networking as well. So जस्तै यहाँले भन्नुभयो नि, you were a little introvert when you joined भनेर। सो बच्चैदेखि नै were you also active चाहिँ हुनुहुन्थ्यो, जस्तै यस्तो प्रोजेक्ट्सहरूमा, ग्रुप टिम वर्कहरूमा were you active or यही रोट्र्याक्ट जोइन गरेर नै त्यसमा अझै धेरै इन्ट्रेस्ट चाहिँ यहाँलाई लाग्यो?
मलाई चाहिँ म चाहिँ I'm very bad at team work, I guess.
Okay.
I think I'm improving रोट्र्याकमा आएदेखि चाहिँ। तर म बच्चा बेला चाहिँ खासै केही पनि गर्दिनँ थिएँ यस्तो चाहिँ।
ओके।
एकदम प्लस टू पछि चाहिँ मैले रोट्र्याक जोइन गरेँ and since then I been working.
Okay, र तपाईँ?
मेरो केसमा चाहिँ मेरो ठुलो मामु चाहिँ अहिले टेवाको भलिन्टियरको रूपमा काम गरिरहेको छ अनि पाटन लेडी जेसिसको पास्ट प्रेसिडेन्ट पनि होइसिन्छ।
Okay.
त्यो भइसकेपछि मेरो अब यस्तो प्रोजेक्ट्सहरूमा गइराख्ने, इभेन्टहरूमा गइराख्ने चाहिँ मेरो बच्चादेखि थियो। तर अनि बच्चादेखि अब कम्युनिटी सर्भिसको एउटा फिलिङ चाहिँ थियो अनि धेरै कुरा सिकिँदो रहेछ भन्ने कुरा पनि बुझेको थिएँ। अनि त्यही भएर मलाई जोइन गर्नुपर्छ भनेर चाहिँ थाहा थियो, तर अलिकति इन्ट्रोभर्ट भएको भएर अलि पछाडि चाहिँ सर्थेँ, तर सायद त्यसले गर्दा पनि होला म आज यहाँ भएको।
ओके, सो तपाईँ सायद अलिकति पहिलादेखि नै इन्भल्भ चाहिँ in certain ways at least you were, होइन? सायद अलिकति इन्ट्रोभर्ट पनि हुनुहुन्थ्यो, but now you here and you leading also it, I'm sure धेरै ग्रुपहरूलाई पनि। र अगेन अब लिडिङकै कुरामा चाहिँ लिडरसिपलाई पनि there so many definitions, बुकमा हेऱ्यो भने, डिक्सनरी हेऱ्यो भने चाहिँ we get a lot of things, but then practically when you doing a project, when there are lot of people involved, एउटा कुनै पनि प्रोजेक्टको एउटा प्रोडक्टिभ हुनु पऱ्यो भन्ने एस्पेक्टले पनि सोच्यो भने त लिडरसिप I'm sure difficult छ, च्यालेन्जेस पनि उत्तिकै आउँछ होला, डिफिकल्टी पनि हुन्छ होला। सो तपाईँले फेस गर्नुभएको जुन यो डिफिकल्टिजहरू पनि केही छ, जुन could be in a personal level, interpersonal रिलेसनसिपको पनि हुनसक्छ, or anything that you faced, like गाह्रो हुँदो रहेछ है भन्ने चाहिँ?
मलाई चाहिँ पहिलादेखि नै एकदमै गाह्रो लाग्ने काम अरूलाई काम अराउने काम मलाई एकदमै गाह्रो लाग्ने।
Okay.
म चाहिँ सबै आफै गर्ने खालको, like I said, I'm bad at team work.
Yeah. I think I can relate. I know what you're saying.
त्यो असाइनमेन्टहरू गर्दा पनि आफै गर्ने खालको।
Uh-huh.
सो म चाहिँ एकदम एक्लै एक्लै काम गर्ने बानी भएको भएर मलाई अरूलाई काम अराउन चाहिँ एकदमै गाह्रो लाग्ने।
Mm-hmm. Mm-hmm.
अनि म अहिले पनि कहिलेकाहीँ उत्सिकालाई उसलाई भनिदेऊ न भनिदेऊ न खालको भनेर हुन्छु।
Okay.
So त्यो एउटा चाहिँ अलि अप्ठ्यारो हुन्छ। But then sometimes it's hard किनभने सबै मेम्बरहरूलाई हुन्छ नि मोटिभेट गरिराख्न र उहाँहरूको इन्ट्रेस्टको मात्रै कुरा हुन्छ भन्ने छैन नि त क्लबमा, because we are doing so many different kinds of work.
Yeah. Mm-hmm.
So उहाँहरूलाई मोटिभेट गर्नु चाहिँ I think it's very important to.
So I think ग्रुपमा हुँदा चाहिँ सबैजना एउटै डिरेक्सनमा लाग्नलाई पनि it's so difficult, होइन? Because we all have different perspective and we all have different thinking. So तपाईँको चाहिँ के छ डिफिकल्टिजहरू महसुस गर्नुभएको?
मेरो चाहिँ लाइक I said, म पहिला अलिकति इन्ट्रोभर्ट काइन्ड अफ पर्सन थिएँ। अनि त्यसपछि क्लबमा आएपछि त डिफ्रेन्ट डाइभर्स फिल्डको ब्याकग्राउन्ड भएको मान्छेहरूलाई भेट्ने मौका भयो।
Yeah.
त्यतिखेर इन्टरेक्ट गर्दाखेरि चाहिँ अब कसरी कुरा गर्ने होला, के होला भन्ने मलाई जहिले त्यो एउटा हुन्थ्यो कि। अनि हाम्रो चाहिँ रोटरी मिटिङ्सहरू पनि अटेन्ड गर्छौँ हामी। रोटरीमा चाहिँ सरहरू हुनुहुन्छ, अनि सरहरूसँग इन्टरेक्ट गर्दा पनि अब कसरी कुरा गर्ने, अब त्यो चाहिँ एकदमै प्रब्लम भएको थियो मलाई सुरुमा।
Okay.
अनि अहिले चाहिँ I'm working on it.
Working on it, you're getting better, I'm sure, day by day, right? र जस्तै यहाँले भन्नुभएको मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ अगेन अब 18 to 30 इयर्ससम्मको छ भनेपछि एज पनि एकदम डाइभर्स किसिमको एज ग्रुपको मान्छेहरू पनि हुनुहुन्छ र कहिलेकाहीँ चाहिँ I'm sure president भएर, सेक्रेटरी भएर चाहिँ आफूभन्दा सिनियर्सहरूलाई आइडिया प्रोजेक्ट गर्नको लागि अरू कहिलेकाहीँ चाहिँ डिसअप्रुभ गर्नको लागि पनि कति डिफिकल्ट हुन्छ होला। So how do you handle or how do you deal with this? Because I've seen a lot of youngsters चाहिँ इनफ्याक्ट कतिपय त कस्तो पनि फिल हुन्छ भने when you try to tell them something positive वेमा पनि उहाँहरू चाहिँ ओफेन्ड भइदिने अर अलिकति कस्तो गाह्रो हुन्छ नि त। सो त्यस्तो पनि कहिले केस आएको छ वेन यहाँको आइडिया पिच गर्दाखेरि चाहिँ केही डिफिकल्टिज आएको? Has it happened to you?
Well, not to me, I guess, किनभने हाम्रो क्लबमा चाहिँ मोस्टली त्यस्तो धेरै एजको मान्छेहरू चाहिँ हुनुहुँदैन। सो हामीहरू अर्ली ट्वेन्टिज भन्नुभयो नि, सो त्यस्तो नै हो। अनि दुई तिनजना चाहिँ अलि प्रोफेसनल लेभलमै काम गरिराख्नु भएको दाइ दिदीहरू चाहिँ हुनुहुन्छ, but they have always been supportive.
Yes.
अनि उहाँहरूले प्रोजेक्टहरूको लागि आइडिया दिनुहुन्छ and they never get offended.
Wow.
अनि we are lucky.
Yeah, you're very lucky, I think, त्यो कुरामा चाहिँ, होइन?
अनि इभन हाम्रो रोटरी क्लब अफ पाटन वेस्ट, हाम्रो स्पोन्सर क्लब, हाम्रो पेरेन्ट क्लबले पनि हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ। And I guess basically all Rotary clubs जसले चाहिँ रोट्र्याक्ट क्लबहरूलाई स्पोन्सर गर्नुहुन्छ, उहाँहरूले एकदमै गाइडेन्स एन्ड सपोर्ट प्रोभाइड गर्नुहुन्छ so that Rotaract clubs get better अनि हाम्रो प्रोजेक्टहरू राम्रो होस् भनेर जहिले पनि हामीलाई support गरिराख्नुहुन्छ।
So there's this bigger motive involved. So सबैजना चाहिँ त्यसमा चाहिँ they are more into making the thing productive and successful, right? Alright. So अब अर्को मलाई एकदम बुझ्नु मन लागेको भनेको चाहिँ जस्तै यहाँहरू यो इन your twenties होइन, 20 र 22 इयर्सको हुनुहुन्छ यहाँहरू। So when you look at the society, आफ्नो फ्रेन्ड्सहरू र आफ्नो सर्कलमा हेर्दाखेरि चाहिँ कस्तो किसिमको इस्युजलाई चाहिँ यहाँले रोट्र्याक्ट क्लबबाट चाहिँ अझै त्यसलाई चाहिँ you have to put it forward अनि यसमा चाहिँ we have to work on it भन्ने कस्तो किसिमको इस्युज चाहिँ लाग्छ उचिकाजी?
हाम्रो जुन यो प्रोजेक्ट मोटिभेसन छ, यसकै कुरा गरौँ। यसमा अब बन्सीघाट सेटलमेन्ट त्यो एरियामा चाहिँ हाम्रो बच्चाहरूले अब स्कुल जान पाइरहेको हुँदैन, ड्रप आउट्सहरू धेरैजना हुन्छ, उहाँहरूलाई गएर मोटिभेट गर्ने, यो नै हाम्रो लागि चाहिँ एउटा एक्जाम्पलरी प्रोजेक्ट हो कि हाम्रो क्लबको चाहिँ। अनि यस्तै गरी अब यस्तो ड्रप आउट त धेरै ठाउँमा छ नि त, अनि हामीले यही प्रोजेक्ट मोटिभेसन जस्तो प्रोजेक्टहरू धेरै ल्याएर गर्न सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
Okay, and what about you?
I think professional डेभलपमेन्टको लागि फोकस गर्दाखेरि चाहिँ रोट्र्याकबाट हामीले धेरै कुराहरू गर्न सक्छौँ, because as I said, रोट्र्याकमा नै एजेस 18 to 30 भनेपछि त we have diverse fields of people अनि डाइभर्स एजेस पनि हुन्छ। सो हामीहरू आफ्नै ग्रुपमा पनि, आफ्नै सर्कलमा पनि धेरै कुरा सिक्न सकिरहेको हुन्छौँ। And then again we can always contact our Rotary clubs and Interact clubs. So there are people, हामी त हुन्छ नि, हामीले कन्ट्याक्ट गर्नलाई धेरै मान्छेहरू छौँ कि।
So there are a lot of people to guide you पनि in a certain way, होइन? अब I think guide or even friendly way मा advice लागि or to connect and to interact also. So अब Rotary Club, Rotaract, sorry, Rotaract Club कै जुन फ्युचर प्लान्सहरूको कुरा गर्दाखेरि चाहिँ 2019 just started होइन, कस्तो किसिमको प्रोजेक्ट्सहरू चाहिँ लाइनमा छ अहिले?
So
Any one of you?
हाम्रो चाहिँ actually Rotaract District 3292 Nepal and भुटानमा चाहिँ अब there have been different district इभेन्ट्सहरू भन्छौँ हामीले। सो हाम्रो फर्स्ट पिएस मिट पनि भइसकेको छ, जुन चाहिँ पोखरामा भएको थियो। अनि अपकमिङ चाहिँ हाम्रो मार्च 9मा मिस्टर एन्ड मिस रोट्र्याक्ट हुँदैछ।
Okay.
So यो चाहिँ हाम्रो सेकेन्ड एडिसन हो मिस्टर एन्ड मिस रोट्र्याक्टको। अनि so it's going be fun.
So is it like त्यो 125 सबै को नै मिस्टर एन्ड मिस हो कि एउटाको मात्रै हुन्छ?
हजुर हो, हाम्रो डिस्ट्रिक्ट 3292 भरिको चाहिँ all over Nepal चाहिँ अडिसन पनि भएको थियो।
Oh wow.
So there are participants have been selected. अनि अब त्यही हो, March 9।
Have you also participated, you guys, or it's not allowed कि के हो?
होइन, it's allowed, we have not participated.
Okay. Okay, so अब त्यसमा जुन मिस्टर एन्ड मिस रोट्र्याक्ट भन्नुभयो, I'm sure it's about personal grooming, personality, आफ्नो जुन प्रोफेसनल ग्रुमिङ पनि भन्नुभयो नि, त्यसको बारेमा पनि होला। सो उचिकाजी, can you tell us something about it? जस्तै यो क्लबमा आएपछि चाहिँ जस्तै 20 to 30 भनेको चाहिँ हामी एकदम प्रोफेसनली अगाडि बढ्नुपर्ने, हाम्रो एकदम प्रोडक्टिभ एज पनि त हो त त्यो टाइम भनेको। सो त्यसमा चाहिँ कस्तो किसिमले चाहिँ एकअर्कालाई सपोर्ट गरेर पर्सनली अर प्रोफेसनली चाहिँ हामी ग्रुम हुन सक्छौँ भन्ने बारेमा पनि you wanna share something?
अब रोट्र्याक्टमा आइसकेपछि चाहिँ जुन यो लिडरसिप भयो होइन, leadership, team work, planning, organizing सबै चाहिँ हामीले इन्डिपेन्डेन्टली गर्छौँ। हामीले एज अ क्लब होल नै हामीले इन्डिपेन्डेन्टली काम गरिरहेको हुन्छौँ नि त। हाम्रो क्लबमा गाइडेन्स त हुन्छ, तर सबै कामहरू गर्ने त हामीले इन्डिपेन्डेन्टली नै हो। त्यो भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दा आफूले कसरी गर्नुपर्छ काम भन्ने कुराहरू सिकिन्छ, अनि यसरी नै हो ग्रुमिङ हुने।
ओके, र कति जस्तै अहिले चाहिँ what I've seen is a lot of young people, उहाँहरू चाहिँ अलरेडी कलेज पढ्दै पनि they so active, they doing some internship, जब्सहरू पनि गर्नुहुन्छ र कतिजनालाई चाहिँ यस्तो क्लब्सहरूमा आउनु मन लागे पनि they think कि टाइमको मलाई सायद म्यानेज गर्न गाह्रो हुन्छ, धेरै टाइम दिनु पर्ला, I don't have time भन्ने पनि सोच्छ। सो टाइम चाहिँ कतिको इन्भल्भमेन्ट चाहिन्छ यसमा, लाइक काम गर्दै अर पढ्दै पनि इन्भल्भ हुन सकिन्छ कि सकिँदैन?
मोस्टली चाहिँ हामीहरू स्टुडेन्ट्स अनि वर्किङ पिपलहरू हुन्छ नि त। सो हाम्रो रोट्र्याक्ट मोस्टली इभेन्ट्स, मिटिङ्स हाम्रो जे जे पनि हुन्छ नि रोट्र्याकको, mostly it happens on Saturdays. त्यही भएर मोस्ट अफ the रोट्र्याक्टर्स जो पनि हुनुहुन्छ नि, they से कि स्याटरडे चाहिँ मेरो रोट्र्याकको डे हो भनेर एक दिन चाहिँ छुट्याएर राख्नु हुन्छ।
ओके।
अनि since it's a voluntary club, हामीहरूले कहिले पनि मेम्बरहरूलाई होइन आउनै पर्छ भनेर फोर्स चाहिँ कहिले पनि हुँदैन। सो उहाँहरूको इन्ट्रेस्ट अनुसार, उहाँहरूले भ्याए अनुसार हामीहरू चाहिँ आउन खोज्छौँ, बोलाउँछौँ। र I think actually क्लबमा आएर होमली इन्भाइरोमेन्ट जस्तो फिल गरिसकेपछि चाहिँ मेम्बरहरू आफै पनि आउन खोज्नुहुन्छ कि ला मलाई एकदम आउनु मन छ, म जसरी भए पनि।
Self motivation पनि उहाँलाई, I think they driven with that passion and motivation towards doing something productive, होइन?
Yeah.
अब जस्तै I'm sure a lot of young people are also watching our show, or जो पेरेन्ट्सहरू हुनुहुन्छ उहाँले पनि if they want the kids to go, होइन, यहाँलाई चाहिँ हुन्छ नि, why do you think young people चाहिँ यस्तो क्लब्सहरूमा इन्भल्भ भएर केही गर्न सकिन्छ भन्ने चाहिँ किन चाहिँ जस्तै यहाँलाई लाग्छ? I mean, why should they भन्ने जस्तो लाग्छ?
अब हाम्रो जुन सफ्ट स्किल्सहरू हुन्छ नि, जस्तै यस्तै प्लानिङ, लिडिङ, अर्गनाइजिङ, यो सबै चाहिँ हामीले प्र्याक्टिकली सुनिरहेको कुराहरू हो नि त। यो गर्नुपर्छ भनेर हामीलाई थाहा छ, यो कलेजमा पनि अब यस्तो गर्ने उस्तो गर्ने भनेर सबै कुरा थाहा छ, तर प्र्याक्टिकली चाहिँ इम्प्लिमेन्ट भएको हुँदैन। कलेजमा पनि हामी कस्तो इन्भाइरोमेन्टमा बस्छौँ भन्दा हामी IT ब्याकग्राउन्डबाट छौँ, IT प्रोफेसनल्सहरूकै बिचमा बस्छौँ नि त। कलेजमा आफ्नो जुन ब्याकग्राउन्ड छ त्यसकै मान्छेहरूसँग मात्र इन्टरेक्ट गरिन्छ। अब जुन डिफ्रेन्ट फिल्डको मान्छेहरूसँग सँगै ल्याएर कसरी काम गर्ने त, कसरी यो अर्गनाइजिङ, लिडिङ, प्लानिङ सबै कामहरू कसरी हुन्छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ युथ्सहरूलाई एकदमै नै नेसेसरी छ जस्तो लाग्छ मलाई। अनि यो बाहेक पनि अब जस्तै नेटवर्किङको कुरा भयो, रोट्र्याक्टमा लागिसकेपछि मैले यति धेरै डाइभर्स फिल्डको मान्छेहरूलाई चिनिसकेँ कि I'm very much happy कि रोट्र्याक्ट नभएर रोटरीको सरहरू, उहाँहरू चाहिँ एकदमै आफ्नो फिल्डमा एक्सपर्टिज सरहरू हुनुहुन्छ, उहाँहरूबाट पनि एक्सपिरियन्सहरू लिन सकिन्छ, नलेज गेन गर्न सकिन्छ। अनि त्यही भएर अब युथ्सहरूलाई पनि यो एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
Okay, so there's this array of opportunities which will open, once you become a member. So almost अब हामी हाम्रो यो सेसनको एन्डमा पनि आइसकेका छौँ। So do you have any last message जुन हाम्रो भ्युवर्सहरूलाई जो हेर्दै हुनुहुन्छ, anything that you would want to convey to them, both of you, के message?
So I would like to say कि रोट्र्याक्ट क्लब जोइन गर्नलाई तपाईँहरू केही हिचकिचाइराख्नु भएको छ भने पनि I think you should like consult a Rotaract club nearby you. हाम्रो फेसबुक पेजेसहरू छ, हाम्रो इन्स्टाग्राम पेजेसहरू छ, सो हामीहरूलाई मेसेज गर्नुभयो भने we will reply. अनि त्यसपछि हजुरहरूको केही क्वेरी छ भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। र if you are हुन्छ नि डाउटफुल कि यो मेरो लागि हो कि होइन जस्तो छ भने please attend one or two meetings and you'll know. And I really hope कि यहाँ हेरिराख्नु भएको दर्शकहरूले, 18 to 30 एजेसको दर्शकहरूले चाहिँ हाम्रो नजिकैको रोट्र्याक्ट क्लबहरूमा कन्ट्याक्ट गर्नुहुन्छ होला।
Okay. मेम्बरसिपको लागि। Alright, so यहाँको केही last message before we leave?
Yes,
रोट्र्याक्टमा लागिसकेपछि चाहिँ अब धेरै एक्सपिरियन्सहरू गेन गरिन्छ र साथसाथै एक्सपोजर पनि एकदम धेरै हुन्छ। त्यही भएर म चाहिँ सबैजना 18 to 30 as ग्रुपको मान्छेहरूलाई चाहिँ जो यो हेरिराख्नु भएको छ उहाँहरूलाई रोट्र्याक्टमा आउन एकचोटि बुझ्न अनुरोध गर्न चाहन्छु। र साथसाथै हाम्रो जुन फेसबुक पेज र इन्स्टाग्राम पेज छ, यहाँ तपाईँहरूले डिएम गर्नुभयो अथवा आफ्नै रोट्र्याक्टको साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ उहाँहरूले पक्कै पनि तपाईँहरूलाई रोट्र्याक्टको बारेमा अझ बढी भनिदिनुहुन्छ। त्यही भएर त्यही हो, सबैजना आउनु होला भन्छु।
See you soon, होइन?
See you soon.
All right. So with that, I'll have to say bye-bye. But thank you so much one more time, Uchika ji and Ayushma ji, for being here with us. It was very informative. I'm sure हाम्रो भ्युवर्सहरूले पनि धेरै जानकारी पाउनुभयो रोट्र्याक्टको बारेमा। सो फेरि पनि यहाँहरू दुवैजनालाई thank you so much for being here with me.
Thank you.
thank you for having us.
All right, so yes, we were in conversation with the president and the secretary of Rotaract Club of Patan West, Uchika ji र Ayushma ji हामीसँग हुनुहुन्थ्यो। र with that, it's the end of the first session of today's show for Ke Aaja Gharmai. Break पछि हामीसँग फेरि पनि we have a lot of different topics about food, about home affairs and about fashion. So stay tuned and keep watching Ke Aaja Gharmai. Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika. It is time that we talk about some food as well. र food मा पनि आज हामी broccoli को बारेमा कुराकानी गर्छौँ. And I'm going to tell you some of the benefits of broccoli. As a broccoli को फाइदाको बारेमा पनि हामी कुराकानी गर्छौँ. र before I tell you about the benefits, let's have a look at some of the pictures. Broccoli को different dishes कसरी हामीले पकाएर खान सक्छौँ भन्ने बारेमा पनि हामीसँग फोटोजहरू छ. So let's have a look at that and I'll be right back.
So those were some of the dishes कसरी हामीले ब्रोकलीलाई आफ्नो डायटमा, आफ्नो डेली मिलमा इन्क्लुड गर्न सक्छौँ भन्ने बारेमा पनि। र talking about the benefits again, ग्रिन्सहरू, green भेजिटेबल्सहरू खानु भनेको नि हाम्रो लागि एकदमै न्युट्रिसियस फुड पनि हुन्छ र यसको एकदम धेरै बेनिफिटहरूमध्ये one of the most important one is it also prevents cancer. Yes, क्यान्सरबाट पनि यहाँलाई it boosts up your immunity power as well. र के पनि भनिन्छ भने ब्रोकलीमा चाहिँ it contains properties that depletes estrogens, which usually cause cancer in the body. र त्यसमा पनि खास गरेर चाहिँ युटरस र ब्रेस्ट क्यान्सरबाट चाहिँ यसले प्रिभेन्सन पनि दिइरहेको हुन्छ। र along with that, it also reduces your cholesterol in the body. Yes, cholesterol बाट पनि यसले बचाउँछ, किनभने broccoli is packed with soluble fibers which draws cholesterol out of your body. र यसले गर्दाखेरि चाहिँ broccoli also helps to bind with the bile acid in the digestive tract. So basically cholesterol चाहिँ आफ्नो बडीबाट flush out गर्न, excrete गर्नको लागि पनि broccoli is really really nice. And with that, broccoli is really good for allergic reaction and inflammation as well. धेरैजनालाई डिफ्रेन्ट किसिमको एलर्जिजहरू पनि हुनसक्छ र त्यसको लागि चाहिँ broccolis can be used because यसमा चाहिँ एकदमै significant amount of omega-3 fatty acid पनि रहेको हुन्छ, which again is anti-inflammatory. So along with this, broccoli चाहिँ broccoli can also help people suffering from arthritis, as broccoli contains a sulforaphane, a chemical that blocks that enzymes that can cause joint destruction and hence lead to inflammation. So allergic reaction र inflammation बाट पनि broccoli ले चाहिँ it soothes your body. र त्यसको साथै we all know that broccoli is a very, very powerful antioxidant as well. So broccoli contains antioxidants that can help the body in a variety of ways. For example, broccoli is deeply concentrated with vitamin C र vitamin C ले गर्दाखेरि चाहिँ आफ्नो immunity पनि यसले obviously पनि बढाउँछ र त्यो मात्र होइन कि यसमा चाहिँ flavonoids भन्ने property पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ vitamin C लाई, already भएको vitamin C लाई पनि it keeps on recycling it in our body, and it is also very rich with carotenoids, luteins and beta-carotenes and other powerful packed antioxidants. And along with that, broccolis are really good for your bone health and for your heart health as well. र त्यति मात्र होइन कि हाम्रो स्किनको र बडीको एजिङ प्रोसेसलाई पनि ब्रोकलीले चाहिँ स्लो डाउन पनि गरिरहेको हुन्छ। र like I said, it has a lot of vitamin K, vitamin A, vitamin C, calcium and magnesium and zinc and phosphorus and whatnot. So basically, broccoli is a superfood that you should include in your diet every day. र यति भन्दै it is time that I take another break. र ब्रेक पछि हामीसँग we still have more to talk about fashion and home affairs, so stay tuned and keep watching Ke Aaja Gharmai. Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika. It is time that we talk a little about our home as well. घरलाई कसरी अझै better looking बनाउने, कसरी राम्रो देखाउने र at the same time how to buy certain things for your house, especially interiors हरूको कुरा पनि हामी गर्छौँ। र आज we will be talking about how to select the best or the most appropriate carpet for your house. Carpet किन्दाखेरि चाहिँ for most of the people it is kind of a long-term investment as well, किनभने हामी एकदमै रेगुलर बेसिसमा कार्पेट चेन्ज पनि त्यति साह्रो चाहिँ गर्दैनौँ। We at least use it for a few years before we toss it out as well. So it's really important that before you go for carpet shopping that you have certain information, आफूलाई अलिकति आइडिया भयो भने चाहिँ अझै बेटर पनि हुन्छ। So yeah, I think the first thing is always choosing the perfect fiber for you. Fiber र कलर पनि यहाँले एकदमै फर्स्टमा if you make up your mind, then carpet स्टोर्समा गएर चाहिँ एकदम कम कन्फ्युजन पनि हुन्छ र at the same time you don't want to be confused and like यो पनि मन पऱ्यो, त्यो पनि मन पऱ्यो भन्ने पनि हुँदैन if you have your priorities set up beforehand. र स्पेसली कलर्सहरू चुज गर्दाखेरि पनि you have to make sure कि घरमा if there are little kids or पेटहरू छ भने चाहिँ don't go for light colors, because एक त अभियसली स्टेन्सहरू लाग्न सक्छ, के के सामानहरू पोखिन सक्छ, paint, pens, ink and food and a lot of things can go wrong with the carpet, so you don't want to stain it as well. So go for a little darker color. And also if you have pets in your house, make sure ki if the pets are allowed inside of the house, make sure that certain fabrics हरू चाहिँ use भयो भने I think त्यो पेटको फरहरूलाई चाहिँ clean up गर्न पनि it will be much easier. So we also have some pictures अहिलेको लागि different types of carpets, different designs of carpets को बारेमा. So let's have a look at that first and I'll be back with more tips.
So like I said, there's so many different types, shapes and size and varieties and fibers of carpets as well. So you have to be very sure of what you want or what your requirement is. घरमा कस्तो किसिमको कार्पेट चाहिँ यहाँलाई चाहिन्छ? Do you want it for luxury? Do you want it for आफ्नो घरलाई अझै attractive देखाउनको लागि looks priority हो कि luxury priority हो कि long term सम्म टिक्ने चाहिँ मटेरियलको कार्पेट यदि यहाँलाई किन्नु छ भने that could be your priority. So just make sure कि you know what you want first of all, and also when you go and buy carpets, I think it's really important that you take some advice from your friends or जसले कार्पेट किनिराख्नुहुन्छ उहाँबाट पनि एडभाइस लिन सकिन्छ। जो कार्पेट सेलर्स हुनुहुन्छ उहाँले पनि they also recommend because they know what is good for you. So yeah, I think these are some of the tips. You also saw so many pictures, so त्यसबाट पनि सायद यहाँलाई आइडिया पनि भयो होला। र यति भन्दै it's time that I take another break, र ब्रेक पछि हामी फेसनको बारेमा पनि कुराकानी गर्नेछौँ। So stay tuned and keep watching के आज घरमै। Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika. Now it is time that we talk a little about fashion as well. र आज हामीसँग एकदम interesting topic पनि छ because today we're going to teach you how to take care of your leather jackets. So I think we should directly move on to the video that we have for you. So let's have a look at that and I'll be back in conversation with all of you.
आज म तपाईहरुलाई लेदरमा चाहिँ सर्टन कुराहरू छ जुन हामीले लगाउनु हुन्न। सो त्यसमा फर्स्ट कुरा चाहिँ कुन आउँछ भने पेनको दागहरू हो। पेनको दागहरू भने चाहिँ लेदरको लागि एउटा पोइजनै हो जुन हामीले निकाल्न सक्दैनौँ। त्यसलाई इदर हटाउने हो भने हामीले केमिकल पलिस नै गर्नुपर्ने हुन्छ। त्यो बाहेक हामीले पानीले सफा गरेर त्यो जाँदैन। स्पेसली लाइट कलर्सहरूमा जस्तै रेड ट्यान कलर्सहरूमा चाहिँ जसमा चाहिँ लेदरको दागहरू राम्ररी देखिन्छ, भिजिबल हुन्छ, त्यसमा चाहिँ हामीले अझ धेरै ध्यान दिनुपर्ने हुन्छ when it as compare to black, brown. Apart from that अब तपाईँको सफाइको कुरा गर्नुहुन्छ भने हाम्रो बानी कस्तो भनेपछि स्पेसली अहिलेको काठमाडौँको कन्टेक्स्टमा घर लेदर ज्याकेट लाछु, सफा गर्नु पर्दैन, धुलो छ, ख्यासै केही मतलब हुन्न भन्ने हुन्छ। तर एउटा राम्रो एडभाइस चाहिँ के हो भने जहिले पनि घर गएर एकचोटि लेदर ज्याकेटलाई टकटकाउने, ब्रस गर्ने, अरू मेबी चिसो पानीले, थोरै चिसो पानीले जेन्टली सफा गर्ने। That's one way of cleaning a leather. यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के कस्तो छ भने फर्स्ट एन्ड फरमोस्ट हामीले किल्ला काटीहरूबाट बचाउनुपर्छ, किनभने यो लेदर एकदम पातलो हुन्छ as compare to buffalo leathers, goat leathers. यो चाहिँ हाम्रो चुच्चो अब्जेक्ट्सहरूमा छोयो भने च्यातिने चान्सेस एकदम हाई हुन्छ। धेरै जसोलाई चाहिँ अब अलिकति नयाँ सफा लाउँ भन्नेलाई चाहिँ पलिस गर्नुपर्ने बेला हुन्छ। सो यसमा चाहिँ हामीले चाहिँ अब केमिकल पलिस युज गरेर यसलाई चाहिँ ब्रान्ड एज न्यू गर्न मिल्छ। जस्तै कि यहाँतिर हाम्रो अलिअलि कलर्सहरू फेड हुँदै जान थालिरहेको छ। सो बिफोर that इदर हामीले अलिभ ओइलले नत्र भए घरमै हाम्रो जुत्ताको पलिसमा नै अलिभ ओइल मिक्स गरेर पलिस गर्ने नै मिल्यो। But if that doesn't work out, त्यो काम गरेन भने चाहिँ हामीले एउटा मेजर पलिस गर्नुपर्ने हुन्छ जुन चाहिँ केमिकल पलिस हुन्छ। त्यो नर्मली हामीले 2 years down the line गर्ने हो, depends on how you use it. त्यो बाहेक अर्को भनेको यस्तो लेदर्सहरूलाई चाहिँ धेरै घाममा सुकाउनु पनि हुन्न, अलिक कडा भइदिन्छ। सो त्यो एउटा रिजन हो। जस्तै यसमा चाहिँ अलिकति फोल्ड गरे हुनाले यो क्रिजहरू बसेको छ। अब यसको सल्युसन भनेको चाहिँ डेफिनेटली छ, जस्तै हामीले माथि कपडा राखेर यसमा आइरन हाल्न मिल्छ, कपडा माथि चाहिँ आइरन गऱ्यो भने सेट हुन्छ। तर यसलाई आउनु नै नदिने हो भने चाहिँ फोल्ड गर्नुभन्दा पनि ह्याङ्गरमा झुन्डाउँदाखेरि एकदम राम्रो हुन्छ। जस्तै भनौँ न हाम्रो दागहरू लागेको छ अरे, त्यस्तोमा चाहिँ हामीले के गर्न सक्छ भने थोरै तेल लिएर नत्र भए चिसो पानी नत्र भए भिनेगरको थोरैले हामीले थोरै यसरी कटनमा गरेर यसलाई स्क्रब आउट पनि गर्न मिल्यो, जसले गर्दाखेरि leather is brand as new, त्यसमा त केही प्रब्लम भएन। अरू अब लङ टर्म तपाईँले समरमा जब राख्नुहुन्छ भने त्यसमा पनि एउटा केही इस्यु छ भने मान्छेहरूले समरमा राख्ने बेला फोल्ड गरेर राखिदिनुहुन्छ, which is completely रङ। त्यस्तो गऱ्यो भने चाहिँ तपाईँकोमा लेदरको त्यो दाग बस्छ त्यो फोल्ड गरेको, जसले गर्दा त्यो नेक्स्ट विन्टरलाई लगाउँदाखेरि लुक नै बिग्रिन्छ। सो त्यसमा चाहिँ के गर्न सकिन्छ भने बिफोर स्टोरिङ it तपाईँले पहिला मजासँग त्यसलाई ओइलले अलिकति सफा गरेर त्यसपछि ह्याङ्गरमा झुन्डाएर एउटा अलिक ब्रिदेबल स्पेसमा छोड्ने, सो that त्यो लेदरले पनि सास फेर्न सकोस्।
तपाईँले त्यो लेदरलाई अलिक ड्याम्प एरियामा राख्नुभयो भने चाहिँ त्यसमा फङ्गसहरू आउँछ। फङ्गसहरू आएपछि त्यसमा सेतो सेतो ढुसी परेको जुन एउटा लेदरको फिल बिगार्ने काम गर्छ र त्यसले गर्दा पनि फेरि अगेन स्क्वायर वान हामीले पलिस नै गर्नुपर्ने हुन्छ, chemical polish, which is completely wrong. लेदरलाई आफ्नो टाइमभन्दा अगाडि केमिकल पलिस गर्नु पऱ्यो भने लेदरको बिग्रिने चान्सेस हाई हुन्छ, जसले गर्दा च्यातिन्छ। जस्तै लेदर पनि पातलो लेदर्सहरू चाहिँ त्यो इजिली च्यातिन सक्ने हुन्छ। सो त्यसमा नि भेरिएबल हुन्छ। अब हाम्रो 20 इयर्स ब्याक जुन लेदर युज हुन्थ्यो त्यो एकदम भारी लेदर्सहरू थियो, एज कम्पेयर टु now त्यो लेदर्सहरू चाहिँ अलिकति सफ्ट लेदर्सहरू युज गर्छौँ हामीले अहिले। अब त्यस्तै लेदर्सहरूको डिमान्ड छ। त्यसले गर्दाखेरि जुन पहिलाको लेदरको पर्सेप्सन थियो त्यो अहिले अलिकति चेन्ज भएको छ। तपाईँले लेदरको गुड्सहरू, ज्याकेट्स, ब्याग्स जेसुकै होस् त्यसलाई मेन्टेन गरेर जेनेरेसन टु जेनेरेसन जसरी हामीले पर्सिभ गर्छौँ त्यसरी सस्टेन गर्नु चाहनुहुन्छ भने चाहिँ त्यसलाई आफ्नो छाला जति नै माया गर्नुपर्ने हुन्छ। जस्तै कि अलिभ ओइल लगाउने टाइम टाइममा, मोइस्चराइजर्सहरू युज गर्ने, घाममा धेरै नसुकाउने, अरू धेरै ड्याम्प प्लेसमा नराख्ने, किल्ला काटीहरूबाट बचाउने, यस्तो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुभयो भने आम डेफिनेटली स्योर त्यो ज्याकेट तपाईँको second generation, third generation, fourth generation, it will pass down to many generations. तर त्यो कुराहरूमा चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ।
Alright, so Latido Leathers बाट चाहिँ we had this short video about how to take care of your leather jackets भन्ने बारेमा। र one thing that is really interesting is winter jackets चाहिँ लगाउँदाखेरि मात्र होइन कि स्टोर गर्दाखेरि पनि we have to be equally careful, because since अब winter बिस्तारै it's getting a little warmer, so हामीले jacketsहरू चाहिँ when we have to pack it next winter को लागि we have to be equally careful about making sure कि कुनै पनि stainsहरू छ भने यत्तिकै नराख्ने, or if there's some kind of smell coming out of it, then make sure that you clean it before you store it. At the same time, you have to be careful about how you fold it as well. कसरी चाहिँ एकदमै some people like to just put it in a box and यतिकै एउटा पुरा सिजनसम्म स्टोर गरिराख्दाखेरि पनि सायद निकाल्दाखेरि चाहिँ you might have other problems. So make sure that you keep your leather jackets in a very proper and managed way. I'm sure जुन अघि हामीले टिप्सहरू पनि जुन from the video, I'm sure you got a lot of tips as well, and it was very informative भन्ने पनि I'm really sure about it as well. So yeah, I think leather jackets are like an investment also, because एकदम long term सम्मको लागि पनि leather jackets चाहिँ हामीले युज गरिराख्न सक्छौँ। It's not only about one season or two season. In fact, if the leather is of the genuine quality, if it is good, then कति धेरै years सम्मको लागि पनि leather चाहिँ त्यति चाँडै बिग्रिँदैन पनि र it can be reused on many occasions. So yeah, I think leather jacket लाई you have to keep it very properly and you have to make sure that it is good for the next season. So यति भन्दै it is time that I say bye-bye, but I'll see you next Sunday. हामी फेरि पनि आउने नै छौँ with something even more exciting and interesting and informative. So till then, have a wonderful weekend, enjoy your Friday and keep watching Kantipur TV HD.
Hello
Hello everyone,
Hello everyone, and
everyone, and thanks for
thanks for watching
thanks for watching.
watching Ke Aaja Gharmai.
Ke Aaja Gharmai.
You can also follow us on Facebook and you can subscribe our channel on YouTube, Kantipur Television HD.
We're also on Instagram, so to follow all the behind the scenes action, don't forget to follow us on Instagram.
Also, please download the app Kantipur Television HD and get all the gossips about us.
Thank you.
Thank you so much.
Bye-bye.